प्रतिनिधि सभा सदस्य चयन गर्नका लागि भएको निर्वाचनमा कैलालीका 107 वर्षीय ज्येष्ठ नागरिक जनकलाल दाहालले मतदान गर्नुभयो। कैलालीको धनगढी स्थित पञ्चोदय माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्र पुगेर 107 वर्षीय दाहालले जीवनको उत्तरार्धमा पनि मतदान गर्नुभएको हो। नेपालमा पहिलो आम निर्वाचन भएको 2015 सालदेखि नै लोकतन्त्रको अभ्यासमा सक्रिय रहेका ज्येष्ठ नागरिकहरू अहिले पनि मतदानमा उत्तिकै उत्साहित देखिए।
राम्रो बनाउनु, कति कति नबनाउनु, जो हो धीरेले बनाउनु, राम्रो बनाउनु, खानु पनि गर्छन्, मिठो बनाएर राम्रो हुन्छ। त्यहीतिर पोलिदिएर दाँतभरि त्यो हालिदियो, मिठो हुँदैन।
उमेरले ढल्किए पनि ज्येष्ठ नागरिकहरूको लोकतन्त्रप्रतिको विश्वास भने उस्तै छ। लोकतान्त्रिक प्रक्रियामा उनीहरूको सक्रियता अन्य मतदाताका लागि पनि प्रेरणादायी बनेको छ। पहिलो निर्वाचनदेखि लगातार मत हाल्दै आउनुभएका 79 वर्षीय मदन जोशीले समय बदलिँदै जाँदा देशको आवश्यकता बदलिएका कारण आफूहरूले पनि मत दिएको बताउनुभयो।
15 सालमा त अर्कै जस्तो मैले त उहाँको नै हो भोट दिएको। यहाँ यो कैलाली कञ्चनपुर एक क्षेत्र।
यसपटकको निर्वाचनमा ज्येष्ठ नागरिकहरूको सहभागिता उल्लेखनीय रह्यो। लामो समयदेखि लोकतन्त्रको अभ्यासलाई निरन्तरता दिँदै आएका ज्येष्ठ नागरिकहरूको सहभागिता यसपालीको निर्वाचनमा धेरै नै रहेको सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टले जानकारी दिनुभयो।
स्थलगत रूपमा विभिन्न मतदान केन्द्रहरूमा जाँदा विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला, गर्भवती महिला अनि बिरामी भएका मान्छेहरू पनि कतिपय धेरैजना चाहिँ मतदानमा चाहिँ उत्साह रूपमा चाहिँ सहभागिता भएको अवस्था मैले पाएको छु भने।
पहिलो निर्वाचनदेखि अहिलेसम्म मतदान गर्दै आउनुभएका ज्येष्ठ नागरिकहरूका लागि मत हाल्नु केवल अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको जिम्मेवारी पनि बनेको छ। 2015 सालदेखि निरन्तर रूपमा भइरहेका आम निर्वाचनमा भोट हालेका मतदाताहरू र ज्येष्ठ नागरिकहरू पनि यो मतदानमा आफ्नो मताधिकारको प्रयोग गर्न सक्रिय रूपमा सहभागी भएका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।